रसुवागढी क्षेत्रमा आएको भीषण बाढी त्रिशुलीमा मिसिँदा त्यसले नुवाकोट, धादिङ लगायतका जिल्लाका तटीय क्षेत्रमा पनि त्रास सिर्जना गर्यो। हाम्रा धादिङ संवाददाता पोषनाथ अधिकारी त्रिशुली किनारै किनार नुवाकोटको त्रिशुली बजार पुग्नु भएको छ। त्यस क्षेत्रको पछिल्लो जानकारी दिन उहाँ यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पोषनाथजी, तपाईसँग बाढीको पछिल्लो जानकारी के छ?
हजुर, बिहान यो बाढी आएको भन्ने खबर आएपछि हामी लगातार बाढी र बाढीको प्रभावका बारेमा कुराकानी गरिरहेका छौँ। यतिखेर म यो बाढीको रिपोर्टिङका लागि रसुवातर्फ जाँदैछु। बिहान धादिङको विभिन्न स्थलमा गएर स्थलगत रिपोर्टिङ गरेर म यतिखेर रसुवाको लागि नुवाकोटको त्रिशुली बजारमा आइपुगेको छु। यतिखेर म त्रिशुली नदीको माथि त्रिशुली नदीको पुलमा बसेर पछाडिपट्टि त्रिशुली नदी देखिने गरी यहाँ बसेर कुराकानी गर्दैछु। यहाँसम्म आइपुग्दाखेरि मैले चितवन, अहिले त म नुवाकोटमा छु र रसुवाका साथीहरूसँग कुराकानी गर्दाखेरि दिनभरिमा अहिलेसम्म बाढीमा परेर बेपत्ता भएका मध्ये 7 जनाको शव फेला परेको छ भनेर हामीलाई सुरक्षाकर्मीहरूले जानकारी गराउनु भएको छ। धादिङ खण्डमा 5वटा शव, त्यसमा 3वटा पूर्ण शवहरू रहेका छन् भने 2वटाको चाहिँ खुट्टा मात्र भेटिएको भन्ने छ। त्यसै गरी म अहिले नुवाकोटमा छु। नुवाकोटमा पनि एउटा फुल बडी डेथ बडी र एउटा चाहिँ खुट्टा मात्रै भेटिएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। केही समय अगाडि मात्रै मैले चितवनका सहकर्मी राजु चौधरीसँग पनि कुराकानी गरेको थिएँ। चितवनमा अहिलेसम्म बाढीको कारण ठुलो प्रभाव परेको भन्ने देखिएको छैन, तथापि तटीय क्षेत्रमा सम्भावित दुर्घटनाहरू हुन सक्छ भनेर जोखिम कम गर्नका लागि त्यहाँ सुरक्षाकर्मीहरू तटीय क्षेत्रमा तैनात भएका छन्। सुरक्षाकर्मीहरूले त्यहाँका स्थानीयहरूलाई तटीय क्षेत्रमा सुरक्षित भएर बस्न का लागि आग्रह गरिरहनु भएको छ भने म धादिङदेखि नुवाकोटसम्म आइपुग्दाखेरि त्रिशुलीको किनार किनारै यो त्रिशुली बजारमा आइपुग्दाखेरि बिचमा त्रिशुलीले कटान गरेका केही ठाउँहरू मैले देखेँ। धादिङको गल्छीको वडा नम्बर 1मा एउटा घर र कालिज फर्मलाई त्रिशुली नदीले कटान गरिरहेको दृश्य हेर्दै म नुवाकोटसम्म आइपुगेँ। नुवाकोटमा आइपुग्दा मैले सहकर्मी राजकृष्ण श्रेष्ठलाई पनि भेटेर उहाँसँग म अहिले उहाँले दिनुभएको सूचनाका आधारमा बिहान यहाँ केही समय दुईजना मानिसहरू त्रिशुली नदीको बिचमा हुनुहुन्थ्यो, उहाँहरूको उद्धार भयो। त्यो उद्धार भएको ठाउँमा केही समय अगाडि मात्रै प्रधानमन्त्री केपी शर्मा ओली, त्यसै गरी चाहिँ गृहमन्त्री लगायतको टोलीले आएर त्यो ठाउँको निरीक्षण गरेको छ। रसुवाको निरीक्षण सकेर नुवाकोटमा पनि निरीक्षण गरेर फर्किएको भन्ने जानकारी प्राप्त भएको छ। बिहानदेखि नै रसुवा, नुवाकोट, धादिङ र चितवनसम्मका सुरक्षाकर्मीहरू बाढीबाट हुने थप जोखिमलाई कम गर्नका लागि भनेर यो तटीय क्षेत्रमा उहाँहरू चाहिँ तैनात हुनुहुन्छ। लगातार तटीय क्षेत्रका बासिन्दाहरूलाई सजग भएर बस्नका लागि आग्रह गरिरहनु भएको छ। बिहान भएको चाहिँ यो बाढीका कारणले भएको प्रभावका बारेमा कुरा गर्दाखेरि झन्डै 18 जना बेपत्ता भन्ने सूचना बिहान प्राप्त भएको थियो, तर पछि अहिले रसुवाको जिल्ला प्रशासन कार्यालयले 20 जना मानिसहरू बेपत्ता भएको भन्ने सूचना प्रकाशित गरेको छ। बेपत्ता भएकाहरूको खोजी कार्य अहिले पनि विभिन्न स्थानमा चाहिँ निरन्तर गरिराखिएको छ। तटीय क्षेत्रहरूमा सुरक्षाकर्मी स्थानीयहरू परिचालन गरिएको छ, तथापि अहिले रात परेको कारणले तटीय क्षेत्रमा खोजी कार्यहरूलाई कम गरिएको छ भने रसुवामा मैले केही समय अगाडि त्यहाँका सहकर्मी बलराम घिमिरेसँग कुराकानी गरेको थिएँ। दिनैभरि त्यहाँको सुरक्षाकर्मीहरू खोज तलास उद्धारमा सुरक्षाका तीनवटै अङ्गहरू लागिरहेको छ। स्थानीयले पनि सहयोग गरिरहेका छन्, स्थानीय जनप्रतिनिधिहरू पनि यो खोजी तथा उद्धारमा लागिरहनु भएको छ भने तटीय क्षेत्रका केही स्थलका चाहिँ नागरिकहरूलाई सुरक्षित स्थानमा राखिएको छ। अहिले पनि खोजी कार्य जारी छ। हामी भोलि बिहानसम्म सकेसम्म रसुवाको टिमुरेसम्म पुग्ने र त्यहाँको चाहिँ थप विवरण लिने भन्ने प्रयासमा छौँ।
हुन्छ पोषनाथजी, जानकारीका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो धादिङ संवाददाता पोषनाथ अधिकारी। रसुवाका लागि उहाँ त्रिशुलीको किनारै किनार यति बेला नुवाकोट पुग्नु भएको छ। रसुवामा आएको बाढी र त्यसले पारेको प्रभावबारे हामीलाई जानकारी दिँदै।